नमस्कार, कार्यक्रम पूर्वाधारमा स्वागत छ। दर्शकवृन्द, हामी कार्यक्रममा विकास निर्माणको पाटो, पूर्वाधारहरूको अवस्था लगायतका विषयमा कुराकानी गर्ने गर्दछौँ। त्यसैगरी आज हामी कागेश्वर मनोहरा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष तथा प्रवक्ता राजाराम पुडासैनीसँग कुराकानी गर्नेछौँ। के छ त्यहाँको विकास निर्माणको पाटो, पूर्वाधारहरूको अवस्था लगायतका विषयलाई लिएर आज हामी कार्यक्रममा उहाँसँग बुझ्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
मुलुक सङ्घीयतामा गएर स्थायी सरकार गठन भएको पनि लामो समय भइसकेको छ। कस्तो हुँदैछ त्यहाँको काम?
होइन, अब हामी निर्वाचित भएर आएको अहिले करिबन तपाईँको 30-31 महिनाको अवधि बित्यो। अहिलेसम्मको अवस्था भनेको समग्रमा हाम्रो कागेश्वरी मनोहरा नगरपालिका विकासका पूर्वाधारका विषयमा हामी प्रष्ट छौँ। हामीले यो 30-31 महिनाको बिचमा नगरपालिकाका विशेष गरी रणनीतिक महत्त्वका सडकहरूलाई स्तरीय बनाउने काममा, विस्तार गर्ने काममा हामी लागिरहेका छौँ। करिब करिब हामीले सुरु गरेका सडकहरू यो वर्षको तपाईँको वैशाखसम्ममा हामीले सम्पन्न गर्छौँ। केही सडकहरू प्राविधिक कारणले गर्दा नसकिएला, तर अधिकांश सडकहरू हामीले जुन निर्वाचित भएर आइसकेपछि सुरु गरेका सडकहरू अन्तिम अन्तिम अवस्थामा पुग्छन्। त्यसै गरी नेपाल सरकार मातहतका, केन्द्र सरकार र प्रदेश सरकार मातहतका योजनाहरूको हकमा पनि हामी निर्वाचित भएर आउनुभन्दा अगाडि नै टेन्डर प्रक्रियामा गइसकेका, निर्माण व्यवसायीले जिम्मा लिइसकेका सडकहरू पनि जग्गाको चाहिँ त्यो सीमाकन नभएको कारणले गर्दा कामहरू अगाडि बढ्न सकेका थिएनन्। ती सडकहरू पनि हामी निर्वाचित भइसकेपछि हामीले आफैले, अब हामी निर्वाचित जनप्रतिनिधिहरूले पहल गरेर स्थानीय जनसमुदायहरूलाई चाहिँ वास्तवमा विकासमा समाहित गर्ने हिसाबले लिएर गएर चाहिँ हामीले धेरै कामहरू अहिले अगाडि बढाएका छौँ।
अब जस्तो यो सडकको कुरा गरिरहनु पर्दा त्यस क्षेत्रमा चाहिँ मुख्य गरी सडकमा नै यहाँले सुरुमै भनिहाल्नुभयो, मैले सोध्नेवाला पनि थिएँ होइन। सडकको पूर्वाधारलाई चाहिँ अलिकति प्राथमिकतामा नपरेको हो कि भन्ने पनि एउटा विषय छ होइन। त्यहाँ अलि लथालिङ्ग अवस्थामा पनि हामीले लामो समयदेखि देखिरहेका हुन्छौँ होइन त्यहाँको सडकहरू, अनि यो चाहिँ अलिकति किन प्राथमिकतामा परेन?
अनि यस्तो, अब तपाईँले देख्दाखेरि अहिले तपाईँले भन्न चाहिँ आम रूपमा जिज्ञासा हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाभित्र पर्ने मुख्य सडक भनेको चाबेल साँखु सडक हो। अब चाबेल साँखु सडकको दुरावस्थाको कारणले गर्दाखेरि नगरपालिकाभित्रका अन्य सडकहरू पनि त्यही अवस्थामा थिए कि छन् कि भन्ने खालको कुरो आम रूपमा त्यो क्षेत्रमा जाने मान्छेहरूले सोच्ने कुरा हो। के रह्यो भनेदेखि गत वर्ष मैले अघि नै तपाईँलाई चर्चा गरेको पेप्सीकोला ब्रह्मखेल सडक, त्यसपछि गोठाटार मूलपानी चाङ्गु सडक, यी सडकहरू निर्माणको क्रममा थिए। अनि वर्षातको समय निर्माणको क्रममा रहेको कारणले गर्दा जताततै असरल जस्तो देखिएको थियो।
हजुर, एकदमै।
तर तपाईँले अहिले ती सडकहरू चाहिँ मा जानुभयो भने, ती सडक मार्फतबाट तपाईँ आवत जावत गर्नुभयो भने अहिले वास्तवमा बिल्कुलै त्यो अवस्था छैन। अब पेप्सीकोला ब्रह्मखेल सडकको पनि लगभग आधा आधी भागहरूमा चाहिँ ढल हाल्ने काम र बेस पिच गर्नुभन्दा अगाडिको बेस राख्ने कामहरू भइरहेको छ। अनि आधी सडक मूलपानीबाट ब्रह्मखेल जाने सडक चाहिँ तपाईँको चाहिँ डिमार्केसन, त्यो सीमाङ्कन गर्ने काम चाहिँ लगभग अन्तिम चरणमा पुगेको छ। ब्रह्मखेलको त्यो सार्की हाउस दूरसञ्चारनिर केही भाग अलिकति बाँकी छ, त्यो पनि अब कम्प्लिट हुने स्थिति छ। अब जहाँसम्म साँखु सडकको कुरा हो, साँखु सडक हाम्रो नगरपालिकामा तपाईँको दक्षिण ढोकाबाट इन्द्राणीको पुलसम्म हाम्रो नगरपालिकाभित्र पर्छ, विशेष त 4 नम्बर, 5 नम्बर र 6 नम्बर पर्छ। अब अधिकांश भागहरू अहिले पिच भइसकेको छ। अब केही भागहरू विविध प्राविधिक कारणले गर्दा पिच हुन बाँकी छ। त्यसले गर्दाखेरि अब अहिले चाहिँ विगतको जस्तो चाहिँ अवस्था छैन, अब क्रमागत रूपमा सुधार भएको अवस्था हो।
हजुर, मुख्य समस्याहरू के के रहेका छन्?
समस्या यस्तो हो, अब सडक विस्तारको क्रममा त्यहाँको स्थानीय मान्छेहरूले हामीलाई चाहिँ जग्गाको पनि मुआवजा दिनुपर्छ, क्षतिपूर्ति दिनुपर्छ भन्ने खालको उहाँहरूको माग रह्यो। सरकारले त्यो विषयमा सम्बोधन नगरेपछि उहाँहरू सम्मानित सर्वोच्च अदालत जानुभयो। सर्वोच्च अदालतले जग्गा र घरको नै क्षतिपूर्ति दिएर मात्रै तैँले सडक विस्तार गर, अन्यथा नगर भन्ने हिसाबले सम्मानित सर्वोच्च अदालतले एक खालको फैसला गरिसकेको अवस्था हो। अब रह्यो यो विषय भनेको सरकारसँग केन्द्रित रह्यो। अब कि त सरकारले दिन सक्दिनँ भन्नु पर्यो, हामी जग्गाको मुआवजा दिन सक्दैनौँ, क्षतिपूर्ति दिन सक्दैनौँ, हामीले वास्तवमा घर जुन सडकमा पर्छ, विस्तारमा पर्छ, घरको मात्रै दिन्छौँ भन्नु पर्यो। अब उहाँहरूको माग हामीलाई जग्गाको पनि चाहिन्छ भन्ने छ, होइन?
हजुर
सरकार चाहिँ त्यो स्थितिमा छैन। अब सम्मानित सर्वोच्च अदालतबाट फैसला भएको कुरोलाई उसले सम्बोधन गरिदिनु पर्थ्यो, अब त्यो किन गरेन त्यो सरकारको कुरा हो। अब हामीसँग सम्बन्धित नगरपालिकासँग सम्बन्धित नभएको कारणले गर्दा हामीले त सहजीकरणको भूमिका मात्रै निर्वाह गरिदिने हो।
उहाँहरू चाहिँ मुआब्जा लिनलाई इच्छुक हुनुहुन्छ हैन?
उहाँहरू इच्छुक भन्दा नि अदालतले त फैसला गरिदिइसक्यो नि त। अदालतले फैसला गरिसकेपछि त अदालतको फैसला बमोजिम पाउँछु भन्ने त उहाँहरूको चाहिँ ऊ हो नि त। तर अहिले नपाए नि हामीले कहिले पाउँछौँ त भन्ने कुरो चाहिँ उहाँहरूको रहेको छ, जिज्ञासा रहेको छ, सम्बोधन गरिदिनु पर्यो भन्ने कुरो छ। अब हामीले सम्बन्धित तालुकदार सरकारी निकायसँग चाहिँ समन्वय गरिदिने काम हाम्रो हो, अब अन्य काम त हाम्रो होइन।
तपाईँले चाहिँ आफ्नो चुनावमा समावेश गर्नुभएका एजेन्डाहरू चाहिँ के के रहेका थिए त?
यस्तो रह्यो। अब मैले तपाईँलाई स्टुडियोमा भन्नुपर्दाखेरि खासै रूपमा मैले चाहिँ चुनावमा निर्वाचन मलाई पार्टीले उम्मेदवार बनाइसकेपछि मैले उम्मेदवारी दर्ता गरिसकेपछि म जनताको बिचमा जाँदाखेरि चाहिँ म यो गर्छु वा त्यो गर्छु भनेर म गएको थिइनँ। मेरो काम जिम्मेवारी भनेको म पहिले पनि त्यही ठाउँको गाविस अध्यक्ष भइसकेर मैले 5 वर्ष कार्यकाल गाविस अध्यक्षको हैसियतले मैले काम गरिसकेको अवस्था हो। त्यसपछि पनि म राजनीतिक हिसाबले त्यो ठाउँमा क्रियाशीलै रहेको, एउटा चाहिँ स्थानीय तहको चाहिँ भ्याकुम रहेको अवस्थामा पनि मैले विकास निर्माणका कामहरूमा नेतृत्व गरेको। त्यसपछि नगरपालिका गठन भइसकेपछि पनि मेरो पार्टीको तर्फबाट तत्कालीन अवस्था नेकपा एमाले, अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट म सर्वदलीय संयन्त्रमा नगरपालिकामा पनि प्रतिनिधित्व गर्थेँ। त्यस हुनाले मेरो चाहिँ विकास निर्माणमा चाहिँ एउटा श्रृङ्खला टुटेको अवस्था थिएन। त्यस हुनाले त्यो वडामा मैले निर्वाचनमा जाँदाखेरिको अवस्थामा म यो यो गर्छु भन्ने कुरो भन्दा पनि थाँती रहेका जनताका तत्कालीन अवस्थामा त्यहाँ पर्ने पर्ने आवश्यक कुराहरूको हकमा मेरो जिम्मेवारीभित्र पर्थ्यो। मैले यति मात्रै भनेको थिएँ चुनावको मुखमा मैले जनताको बिचमा भन्दा नगरवासीको बिचमा भन्दाखेरि जुन समस्याको रूपमा रहेका छन् भौतिक पूर्वाधारदेखि अन्य समस्या जुन समस्या छन्, म निर्वाचित भएर आएपछि अथवा मेरो पार्टीको तर्फबाट सिङ्गो टिम नगरपालिकाको मेयर उपमेयर लगायत हामी जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि विगतमा भएका समस्याहरूलाई हामीले निराकरण गर्छौँ र जनताका आवश्यकता अनुसारका निर्माण कार्यहरू हामी अगाडि बढाउँछौँ भन्ने नै हाम्रो वचन हो। हामीले चाहिँ यो यो गर्छौँ भनेर ठुलो ठुलो घोषणापत्र जारी गर्ने अथवा चाहिँ त्यो खालको चाहिँ स्थिति हामीले बनाएका थिएनौँ।
हजुर, भनेपछि तपाईँले स्थानीय तहमा गइसकेपछि, तपाईँ निर्वाचित भएर गइसकेपछि चाहिँ समस्याहरू पहिचान गर्न समस्या तपाईँलाई गाह्रो पनि भएन, किनभने पहिलेदेखि नै तपाईँ त्यहाँ क्रियाशील भएर काम गरिराख्नु भएको थियो।
मलाई भएन।
के के रहे त योजनाहरू, के के प्राथमिकतामा परे त तपाईँ त्यहाँ गइसके?
होइन, यस्तो हो, तपाईँलाई मैले यहाँ स्टुडियो मार्फतबाट भन्नुपर्दा के भने मेरो नगरपालिकामा अहिले वास्तवमा निर्वाचित नगर प्रमुख उहाँ पनि हिजो स्थानीय तहमा निर्वाचित भइसकेको व्यक्ति, उहाँ ग्वासार साबिक ग्वासार गाविसको 54 सालको गाविस अध्यक्ष, म तपाईँको डाँची गाविसको 54 सालको गाविस अध्यक्ष।
हजुर,
हामी अहिले वास्तवमा अब केही वडा अध्यक्षहरू लगायतको चाहिँ हामी एउटा टिम हिजो विगतदेखि नै स्थानीय तहसँग विज्ञ छौँ, होइन, जनतासँग नजिक थियौँ। त्यसो हुनाले हामीले हाम्रा प्राथमिकता भनेका जनता त्यो ठाउँमा तपाईँको समृद्ध कागेश्वरी मनोहरा नगरपालिका बनाउने सन्दर्भमा हामी वास्तवमा त्यो स्थानीय तहमा नजिकबाट बुझेको कारणले गर्दा हामीलाई खासै समस्या रहेन। अब हामीले हाम्रा प्राथमिकताहरू के रह्यो भन्दाखेरि वास्तवमा हाम्रो नगरपालिकालाई समृद्ध बनाउनको लागि मौजुदा रहेका सडकहरू साना साँगुरा र वास्तवमा त्यो एउटा चाहिँ स्तरीय थिएनन्। त्यस हुनाले त्यसलाई हामीले मध्यनजर गरेर विशेष गरी अब त्यो साँगुरा सडकहरूलाई फराकिला बनाउने, अनि त्यसपछि तपाईँको चाहिँ अब एक खालको चाहिँ अवस्थामा रहेका सडकहरूलाई चाहिँ स्तर उन्नति गराउने ती कामहरूलाई हामीले प्राथमिकता साथसँग दियौँ। अहिले त्यसलाई निरन्तरता हामीले दिइरहेका छौँ। अब हाम्रो नगरपालिकामा वास्तवमा आधारभूत रूपमा नगरवासीले खानेपानीबाट वञ्चित थिए। अब नगरपालिका साबिकमा रहेका गाविसहरूले सञ्चालन गरेका साना समितिहरू मार्फतबाट खानेपानीहरू वितरण भएका थिए, त्यो पनि पर्याप्त थिएन। त्यो भएको कारणले गर्दा अब हामी निर्वाचित भइसकेपछि चाहिँ ती छरिरहेका साना साना खानेपानी उपभोक्ता तथा सरसफाइ समितिहरूलाई त्यसलाई चाहिँ वास्तवमा उ गरेर भनौँ त्यसको क्षमता वृद्धि गरेर अहिले वास्तवमा कम्तीमा पनि जहाँ पानीका स्रोतहरू छन् ती स्रोतहरूलाई व्यवस्थित गर्ने, त्यसलाई बढीभन्दा बढी उपयोग गरेर अहिले हामीले चाहिँ अगाडि बढाएका छौँ। त्यसमा चाहिँ वास्तवमा विभिन्न निकायहरूले हामीलाई सहयोग गर्नुभएको छ, ती खानेपानी समितिहरूलाई सहयोग गर्नुभएको छ। अब अहिले वास्तवमा वडा नम्बर 1 मा हाम्रा केही समितिहरू छन्, ती समितिहरूको चाहिँ क्षमता वृद्धि गरेर हामीसँग भएका स्रोतलाई चाहिँ अधिकतम परिचालन गर्ने काम हामीले गरिरहेका छौँ। वडा नम्बर 2 मा पनि हामीले त्यसै गरी त्यो चाहिँ पुराना लाइनहरूलाई मर्मत गर्ने, त्यसपछि थप स्रोतको चाहिँ व्यवस्था गर्ने काम गरेका छौँ। वडा नम्बर 3 र 4, 5 मा चाहिँ हाम्रो डाँची भद्रवास खानेपानी उपभोक्ता समिति छ, त्यो समितिको चाहिँ वास्तवमा क्षमता वृद्धि गर्नको लागि र त्यसको चाहिँ पुराना पाइपलाइनहरूको सुधार गर्नको लागि अहिले वास्तवमा नगरपालिकाले करिब 50 लाख रुपियाँ पैसा हामीले विनियोजन गरेका छौँ, तर त्यो पर्याप्त चाहिँ छैन। एउटा नगरपालिकाभित्र रहेका सडक सञ्जाललाई चाहिँ स्तर उन्नत गर्ने काम हामी गर्छौँ। सबै वडामा चाहिँ सबै बस्तीहरूमा चाहिँ सडकलाई पुर्याउने काम गर्छौँ। दोस्रो, खानेपानीको पहुँच सबै नगरवासीलाई पुर्याउने काम गर्छौँ हामीले, दोस्रो कुरा। तेस्रो कुरो भनेको अब हाम्रो नगरपालिकामा अहिले नेपाल सरकारले स्मार्ट सिटी वडा नम्बर 4, 5, 6लाई 6, 7 सम्मलाई समेटेर हाम्रो स्मार्ट सिटीभित्र पर्छ। अब यो योजना कार्यान्वयन गर्नको लागि हाम्रो कार्यकालभित्र नै यसलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयनको लागि हामी लाग्छौँ। अर्को निजी क्षेत्रसँग सहकार्य गरेर हामीले डिपिआर तयार गरिसक्यौँ। त्यसमा गोकर्णेश्वर नगरपालिकाको केही भाग, हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाको केही भाग र शङ्खरापुर नगरपालिकाको केही भाग त्यसमा पर्छ। विशेष गरी बढी जग्गाहरू हाम्रो नगरपालिकामा पर्छ। अब त्यो निजी क्षेत्रको सहकार्यमा हामीले त्यसलाई पनि आधुनिक बस सहर निर्माणको प्रक्रियाहरू हामीले अगाडि बढाएका छौँ। अब त्यसको सम्भवतः हामी यो पुसको अन्तिमसम्ममा अथवा माघको पहिलो हप्ता दोस्रो हप्तासम्ममा हामीले एउटा समिति, व्यवस्थित सहरी विकास एउटा समिति बनाएर चाहिँ त्यो मार्फतमा चाहिँ हामी काम बनाउँछौँ।
हजुर,
र यो तीन भौतिक पूर्वाधारका कुराहरू जुन अगाडि बढिरहेका कुराहरू हाम्रो कार्यकालभित्र हामी सक्छौँ।
जस्तो यो शिक्षामा चाहिँ के छ त? शिक्षा नै हो विकासको मूल आधार।
अब यस्तो हो, तपाईँको शिक्षामा के छ भन्दा पनि हामी आमूल रूपमा अहिले जुन प्रचलित शिक्षा प्रणाली छ त्यो शिक्षा प्रणालीलाई हामी सुधार गर्ने हामीले पहल गरेका छौँ। अब यसमा चाहिँ के थियो भने विगतमा जुन खालको चाहिँ एउटा चाहिँ सामान्य शिक्षाको जुन अवस्थाहरू हुन्, जस्तो तपाईँको चाहिँ +2 गर्दाखेरि पनि मानविकी र चाहिँ तपाईँको समाजशास्त्र होइन, के अरे समाजशास्त्र र व्यवस्थापनका सामान्य विषयहरू मात्रै समावेश भएका। अब प्राविधिक विषयलाई ध्यान दिएन भने प्राविधिक जनशक्तिहरूलाई हामीले चाहिँ उत्पादन गर्ने अवस्थामा हामी नगरपालिकाहरू लागेनौँ भने, नगरपालिका लागेनौँ भने तपाईँको चाहिँ अब शिक्षाको गुणस्तर चाहिँ उकासिँदैन। तपाईँको चाहिँ सामुदायिक स्कुलहरूको चाहिँ शिक्षामा हामीले ध्यान दिएनौँ भने अथवा त्यसलाई चाहिँ लगानी गरेनौँ भने शिक्षाको गुणस्तर त माथि आउँदैन, त्यसो जानु पऱ्यो।
प्र्याक्टिकल बेसमा जान खोज्नुभयो।
त्यो भएको हुनाले अहिले चाहिँ हामीले विशेष गरी हामीसँग नगरपालिका जुन अब अहिले शिक्षा हेर्ने निकाय नै नगरपालिका, जिम्मेवारी नगरपालिका आइसकेपछि चाहिँ हामीलाई नेपालको भनौँ न संविधानले प्रदत्त गरेको स्थानीय तहलाई दिएको अधिकारहरू अन्तर्गत चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षाका चाहिँ जुन हामीलाई दिएको अधिकार छ त्यो अधिकारलाई समेटेर हामीले शिक्षा ऐन, हाम्रो आफ्नै नगर शिक्षा ऐन निर्माण गरिसकेका छौँ। अब त्यो नगर शिक्षा ऐनलाई वास्तवमा परिमार्जित गर्नुपर्ने स्थिति छ, त्यसलाई अझै परिष्कृत गर्नुपर्ने स्थिति पनि छ। अब यो चाहिँ एउटा चाहिँ भनौँ लागू भएको चरणले गर्दाखेरि चाहिँ त्यहाँ केही समस्याहरू आएका समस्याहरूलाई हामीले त्यसलाई चाहिँ संशोधनको मार्फतबाट चाहिँ लैजानुपर्ने अवस्था छ। अब हामी चाहिँ वास्तवमा हाम्रो नगरपालिकामा 3टा सामुदायिक कलेजहरू छन्। अब ती सामुदायिक कलेजहरूमा प्राविधिक एउटा चाहिँ उच्चस्तरीय चाहिँ प्राविधिक उपलब्ध गराउने हिसाबले हामी त्यो कलेजलाई लाने अवस्थामा हामीले सिर्जना गरिरहेका छौँ। र यसमा चाहिँ विशेष गरी प्राविधिक शिक्षामै जोड गर्छौँ। अब हामी इन्जिनियरिङ फ्याकल्टी, इन्जिनियरिङ अब अन्य जुन भोलि बिक्न सक्छ त्यसमा चाहिँ बरु नगरपालिकाको तर्फबाट अलिकति लगानी गरेर, जस्तै तपाईँको भक्तपुर नगरपालिकाले खोपा इन्जिनियरिङ कलेज चलाएको छ, अन्य विषयहरू चलाएको छ, त्यसै गरी हामीले नै नगरपालिकाको तर्फबाट कान्तिपुर कलेजलाई, शहीद आदर्श कलेजलाई, गान्धी कलेजलाई अगाडि बढाउने र सामुदायिक जुन उच्च माविहरूलाई पनि प्राविधिक धारातर्फ लैजाने कुरामा चाहिँ हामी अलिकति बढी सचेत छौँ भन्नु मलाई लाग्छ।
हजुर, जस्तो यो पर्यटकीय पूर्वाधारको कुरा गर्नुपर्दा त्यस क्षेत्रमा हावापानी यहाँले भन्नुभयो नि घना बस्ती जङ्गल पनि छ भन्नुभयो होइन, अनि शङ्खरापुर नगरपालिका पनि छोएको छ, नजिकै छ नि त त्यो होइन, अनि कस्तो छ यो?
होइन, अब यसमा चाहिँ तपाईँलाई अहिले मैले भने अब वास्तवमा हाम्रो नगरपालिकाको माथिल्लो भाग विशेषतः पहिलेको साबीको गागल गाविस, त्यो ठाउँ भनेको चाहिँ हाम्रो नगरपालिकाको एकदम सुन्दर प्राकृतिक मनोरम क्षेत्र हो। त्यसमा हाम्रो नगरपालिकाको नामाकरण भएको कागेश्वरी धाम पनि त्यही ठाउँमा पर्छ। अब अहिले हामीले वास्तवमा त्यसको पर्यटन पूर्वाधार विकास गर्नको लागि काठमाडौँ महानगरपालिकाले अन्तर्नगर साझेदारी कार्यक्रममा छुट्याएको पैसा पनि हामीले त्यहाँ राखेका छौँ र हाम्रो नगरपालिकाले केही पैसाहरू पनि छुट्याएको छ र त्यसको डिपिआर तयार भएर आइसकेको छ। करिबन तपाईँको 5 करोड 5.25 करोडको रकम चाहिँ हामी 1-1.5 वर्षमा त्यहाँ खर्च गरेर त्यसको उपयुक्त ढङ्गले त्यो ठाउँको चाहिँ विकास गर्ने पक्षमा हामी लागिरहेका छौँ। तर सबभन्दा ठुलो समस्या भनेको त्यो भनेको तपाईँको चाहिँ शिवपुरी त्यो आरक्षण जङ्गलभित्र पर्छ, राष्ट्र निकुञ्जभित्र पर्छ। अब त्यो भएका त्यो निकुञ्जमा छुन सक्ने अधिकार हामीसँग छैन।
त्यो क्षेत्रलाई विकास गर्नको लागि चाहिँ हामीले चाहिँ निकुञ्जसँग आवश्यक समन्वय र नेपाल सरकारले सहजीकरण गर्दैन भने हामीलाई काम समस्या छ। अर्को भनेको तपाईँले अघि नै प्रकाश गर्नुभएको कुरो चाहिँ हामी गोकर्णेश्वर नगरपालिका, कायेश्वरी मनोहरा नगरपालिका र शङ्खरापुर नगरपालिकाको बिचमा हामी तिनवटा नगरपालिकाको अन्तर्नगर साझेदारी कार्यक्रमहरू 10वटा विषय कार्यक्रमहरू चाहिँ हामी सँगै लिएर जान सकिने स्थितिमा चाहिँ हाम्रो तिनवटा नगरपालिकाको साझा एउटा फोरम पनि हामीले निर्माण गरेका छौँ। अब काठमाडौँमा हामीले जुन नेपाल सरकारले अहिले बनाउँदै भएको चाहिँ स्मार्ट सिटी छ, त्यो स्मार्ट सिटीमा त ठुल्ठुला चाहिँ आवास क्षेत्रहरू बन्छन्।
हजुर।
त्यहाँका मान्छेहरूले त्यो एउटा चाहिँ प्राकृतिक ढङ्गले चाहिँ पाउने, एउटा चाहिँ घुम्ने होइन, एउटा चाहिँ उ गर्ने ठाउँ त कुन भन्दा त त्यही तपाईँको मणिचुड, त्यही तपाईँको कायेश्वरी धाम, त्यही सुन्दरी जल हो। भनेपछि त्यो ठाउँमा तपाईँको चाहिँ भोलि ठुलो एउटा सहर बन्दैछ भनेपछि त स्वाभाविक रूपमा त्यो सहरको लागि आवश्यक पर्ने एउटा प्राकृतिक अवस्था भनेको त तीबाट प्राप्त गर्ने भएको हुनाले हाम्रो ध्यान पर्यटनको लागि त्यो चाहिँ पनि हाम्रो ध्यान चाहिँ हाम्रो नगरपालिकाको ध्यान चाहिँ पुगेको छ। र विशेष त मैले तपाईँलाई भन्नुपर्दा हाम्रो कायेश्वरी मनोहरा नगरपालिकाले चाहिँ कायेश्वरी जुन माथिल्लो गागल क्षेत्र, पहिले हाम्रो चाहिँ साबीको गागल क्षेत्रलाई चाहिँ एउटा ठुलो नगरपालिकाको स्रोत, आम्दानीको स्रोत बनाउने हिसाबले चाहिँ त्यसलाई चाहिँ हामीले ध्यान दिएका छौँ। त्यो चाहिँ हाम्रो योजनाभित्र पर्छ। हामीले डिपिआर तयार पनि गरिसकेका छौँ।
हजुर, यो स्मार्ट सिटीको कुरा गरिरहनु पर्दा स्मार्ट सिटीलाई आवश्यक पर्ने जुन पूर्वाधारहरू स्थानीय स्तरबाट यहाँले के देख्नु भएको छ? अब यो त योजना हो होइन, अनि कहिलेसम्म बन्ला, त्यहाँका स्थानीय स्रोतहरूको पनि परिचालन गर्ने के छ अरू योजना?
अब तपाईँको स्थानीय स्रोत त अब तपाईँको हामीसँग त्यो नगरपालिकामा रहेको भनेको त जनताका जग्गा नै हुन्, जग्गा नै हो होइन। अब स्थानीय ऊ भन्छ, अब त्यसमा चाहिँ जनताको थोरै परोस्, कम कन्ट्रिब्युसन होस् भन्ने हिसाबले सोच्ने हो। अब तपाईँको अहिले मनोहरा खोलामा रहेको साबिक 21 सालको नाभिमा देखिएको नदी उकासका जग्गाहरू पर्याप्त मात्रामा जग्गाहरू छन्। त्यो पनि वास्तवमा एउटा स्रोत हो, जुन स्रोतले चाहिँ वास्तवमा त्यहाँको विकासको लागि ती जग्गाहरू, सार्वजनिक जग्गाहरू प्रयोग गर्न सक्ने स्थिति छ। अब अहिले जुन डिपिआर अब नेपाल सरकारलाई फिनल्यान्ड जुनको चाहिँ एउटा कन्सल्टेन्सीले बुझायो, अब त्यो डिपिआर हेर्दाखेरि त्यहाँ सुन्दर ठुल्ठुला तलाउहरू होइन तपाईँको चाहिँ बन्ने स्थिति छ, अनि ठुला बाटाहरू बन्ने स्थिति छ। त्यस हुनाले त्यो ठाउँ चाहिँ वास्तवमा अब हामीले चाहिँ हाम्रो स्थानीय रूपबाट के दिने भन्दा नि हामीले त्यो स्थानीय मान्छे, त्यहाँ स्थानीय मान्छेहरूले सबभन्दा बढी लाभ लिने स्थिति चाहिँ त्यो चाहिँ स्मार्ट सिटीबाट छ। अब जहाँसम्म त्यसको चाहिँ आवश्यक रकम, त्यो स्रोत त राज्यले जुटाउने हो। अब राज्यले त्यो स्रोत जुटाउनको लागि कुन कुन पक्षहरूसँग त्यसलाई समाहित गर्छ, वास्तवमा निजी क्षेत्रको सहकार्यमा स्रोत जुटाएर जाने हो भने त्यो चाँडोभन्दा चाँडो निर्माण हुनसक्छ। किनभने अब सरकारले आफै स्रोत जुटाएर आफै नै तर्फबाट गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यो योजना चाँडो सम्पन्न होला जस्तो चाहिँ मलाई लाग्दैन। अब निजी क्षेत्रको सहकार्यमा अगाडि बढायो भने चाहिँ 6-7 खरबको चाहिँ करिबन 7-8 खरबको चाहिँ बजेट आवश्यक पर्ने भन्ने कुरो मैले बुझेको छु होइन।
हजुर।
अब त्यो बुझ्दाखेरि 7-8 खरब भनेको चाहिँ निजी क्षेत्रको चाहिँ सहकार्यमा गर्ने हो भने चाहिँ त्यो ठुलो रकम चाहिँ होइन, सहजै हुन्छ र त्यसले चाहिँ 5-7 वर्षमा चाहिँ मूर्त रूप लिन्छ कि भन्ने मलाई चाहिँ आशा लागेको छ। अब हाम्रो नगरपालिका विशेष गरी स्मार्ट सिटीमा परेका 5वटा नगरपालिकासँग मध्यपुर नगरपालिका, हाम्रो नगरपालिका कायेश्वरी मनोहरा नगरपालिका, चाङनारायण नगरपालिका, शङ्खरापुर नगरपालिका र तपाईँको चाहिँ भक्तपुर नगरपालिका, यो 5वटा नगरपालिका क्षेत्रलाई त्यो स्मार्ट सिटीले छुन्छ। अब यो 5वटा नगरपालिकाको पनि हामीले एउटा फोरम बनाएका छौँ, साझा फोरम बनाएका छौँ। किनभने यो सरकारले यो प्रोजेक्ट अगाडि लिएर आइदिएर यसले ढिलासुस्ती गरिदियो भने चाहिँ वास्तवमा समस्या आउँछ। त्यस हुनाले दबाबमूलक ढङ्गले चाहिँ यी कार्यक्रमहरूलाई अगाडि बढाउनलाई चाहिँ त्यो फोरम छ। त्यो फोरममा हाम्रा नगर प्रमुखहरू, 5वटा नगरपालिकाका नगर प्रमुखहरू, उपप्रमुखहरू चाहिँ अलिकति क्रियाशील ढङ्गले लाग्नु भएको छ।
हजुर, जस्तो यहाँले भर्खरै भन्नुभयो हामी 3वटा नगरपालिकासँग कार्यक्रम गरेर अगाडि बढ्ने तयमा पनि छौँ भन्नुभएको छ पर्यटकको क्षेत्रमा होइन। अहिले भिजिट 2020 को यो सरकारको यो लक्ष्यमा हामी सबैको लक्ष्य हो होइन, अनि यसमा चाहिँ के गर्दैछ नगरपालिका?
यसमा अलिकति मैले तपाईँलाई यो उसबाट चाहिँ टेलिभिजन मार्फतबाट भन्नै पर्ने कुरो के हो भने सरकारले यो भिजिट 2020 को लागि जुन खालको चाहिँ कार्यक्रम अगाडि बढायो त्यसमा हामीलाई वास्तवमा नगरपालिकामा हामीसँग थियो नि त, जस्तो तपाईँको चाहिँ नवतम धाम, अब हाम्रो तिनवटा नगरपालिकाभित्र रहेको चाहिँ सुन्दरी जल होइन, त्यसपछि तपाईँको तारेभिर, त्यसपछि गोकर्णेश्वर होइन, त्यसपछि हाम्रो चाहिँ कायेश्वरी धाम, त्यसपछि शङ्खरापुरसँग रहेको चाहिँ साली नदी, त्यसपछि त्यहाँबाट वज्रजोनी मन्दिर, यी जुन ऐतिहासिक महत्त्व बोकेका धार्मिक आस्थाका धरोहरहरू थिए अनि प्राकृतिक रूपमा चाहिँ रहेका स्थानहरू थिए।
हजुर।
नेपाल सरकारका तत्सम्बन्धित निकायले तपाईँहरूले यो भोलि भिजिट 2020को लागि चाहिँ नगरपालिकाले पनि केही पैसाहरू राखेर यसका चाहिँ सडक मार्गहरू जुन बाटाहरू छन् होइन, यीहरूलाई चाहिँ खर्च गर्नको लागि हामीलाई चाहिँ वास्तवमा नेपाल सरकारले छुट्टै पैसा दिएर नगरपालिकाले यसलाई बढी ध्यान दियोस् भन्ने हिसाबले तपाईँहरूले पनि केही पैसा राख्नुहोस् भन्ने हिसाबले चाहिँ उहाँहरूले हामीलाई केही सहयोग गर्नु भएन होइन। आखिर भिजिट 2020 त 3-4 वर्ष अगाडिदेखि नेपाल सरकारको एउटा चाहिँ प्रोग्राम हो नि त होइन।
हजुर,
अनि उहाँहरूले के देख्नुभयो भने खालि त्यो बौद्धनाथ, स्वयम्भू अनि काठमाडौँभित्र रहेका तिनवटा चाहिँ वास्तवमा पौराणिक दरबार सङ्ग्रहालयहरू दरबारहरू यति मात्रै त होइन नि काठमाडौँका चाहिँ सम्पत्तिहरू भनेका अन्य नगरपालिकासँग थुप्रै सम्पत्तिहरू थिए नि त, अथवा नगरकोटलाई मात्रै उहाँहरूले ध्यान दिनुभयो। यति भए चाहिँ वास्तवमा हाम्रो भिजिट 2020 सफल हुन्छ भन्ने ढङ्गले उहाँले सोचिदिनु भयो, त्यो वास्तवमा बेठिक थियो। अझै पनि केही बिग्रिया छैन, भर्खर सुरुवात भएको छ। हामीलाई नेपाल सरकारकोले यो भिजिट 2020 सफल पार्नको लागि केही बजेटहरू दिने हो भने त हामी ती वास्तवमा जुन ठाउँमा हामीले चाहिँ सोच बनाएका छौँ ती पूर्वाधारको विकासहरू गर्थ्यौँ, ती मन्दिरहरू सफा गर्थ्यौँ होइन। त्यो मन्दिरमा परेका आवश्यक पर्ने पूर्वाधारहरू जस्तो शौचालयदेखि लिएर बत्तीहरू अरू अरू कुराहरूमा पनि हामीले लगानी गर्थ्यौँ, हामीले पनि गर्थ्यौँ। नेपाल सरकारले दिएको पैसालाई अधिकतमभन्दा अधिकतम उपयोग गर्थ्यौँ। यो सन्दर्भमा प्रदेशले पनि खासै चासो देखाएको जस्तो मलाई लागेन, हामीले पाएका छैनौँ। तपाईँको चाहिँ छैन,
तपाईँको नगरपालिकामा भएका धार्मिक पर्यटकीय स्थलहरूमा चाहिँ सरकारले चासो देखाएन होइन?
चासो देखाएन। हाम्रा नगरपालिका, मैले अहिले भन्दा तपाईँको तिनटै नगरपालिकामा रहेका ती क्षेत्रहरूलाई चाहिँ सरकारले चासो देखाएन, हेर्नुहोस् नदेखाएकै हो। किनभने अब तपाईँको पुरानो ऐतिहासिक महत्त्वको गोकर्णेश्वर मन्दिरको छाना फेर्नको लागि नेपाल सरकारले चासो नदेखाएर त्यहाँ एउटा चाहिँ सप्ताह सप्ताह लगाएर चाहिँ नगरपालिकाले समन्वय गरेर आफैले गर्नु पर्यो होइन। अब हाम्रै पनि तपाईँको कागेश्वरी धामको जुन ऐतिहासिक महत्त्वलाई संरक्षण र प्रवर्धन गर्नको लागि नगरपालिकाले आफैले गरिरहेछौँ होइन। त्यसै गरी साली नदी, त्यो त एउटा पवित्र स्थल, साली नदीको चाहिँ त्यो पूर्वाधारको विकासको लागि शङ्करापुर नगरपालिकाले आफैले गरिरहेछ। तर वास्तवमा नेपाल सरकारको तत्सम्बन्धित निकायको चाहिँ वास्तवमा खासै बजेट हाम्रा नगरपालिकाहरूमा परेको चाहिँ मलाई लागेको छैन।
हजुर, जस्तो मुलुक स्थानीय तहमा गइसकेपछि त अब हरेक ठाउँमा सरकार गठन भएको छ होइन, स्थानीय तहहरूमा सरकार गठन भइसकेपछि त्यो त आफ्नो दायित्व पनि हो, तपाईँहरूले घचघचाउने काम चाहिँ गर्नुभयो।
अनि यस्तो तपाईँलाई के भन्छु भने जस्तो अब स्थानीय तहलाई अधिकार भयो, अहिले वास्तव स्थानीय तह एउटा स्थानीय हिजो स्थानीय अब स्थानीय सरकार भयो, अब त्यसका चाहिँ सबै कुराहरू हामीले प्राप्त गर्न सकेका छ कि छैन, स्थानीय तहले सबै कुरो दिएका छ कि छैन भन्ने कुराको सन्दर्भमा वित्तीय स्रोत नै स्थानीय तहलाई जति जुन पर्याप्त हुनुपर्ने थियो त्यो स्रोत पर्याप्त छैन। मैले तपाईँलाई अघि नै सुरुमा निवेदन गरेँ, हाम्रो सबभन्दा नगरपालिकाको अहिलेको आवश्यकता भनेको त हाम्रा अधिकांश रकमहरू हामीले चाहिँ वास्तवमा आन्तरिक स्रोतबाट प्राप्त भएका रकम नेपाल सरकारले सशर्त निशर्त रूपमा र अनुदानमा हामीलाई प्राप्त गरेका रकमहरू त मूलत विशेष गरी यही सडक सञ्जालहरूलाई चाहिँ को विकासमा, अब आधारभूत रूपमा आवश्यक पर्ने पानी खानेपानीका उसमा होइन, विद्यालयका भवनहरू बनाउने, विद्यालयलाई चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्ने त्यसमा होइन, यस्ता कुरामा खर्च भएको छ। अब पर्यटन पूर्वाधारको लागि चाहिँ वास्तवमा किनभने हामीलाई अहिले त्यो पर्यटनमा लगानी गरेर तत्काल पैसा हामीले चाहिँ प्राप्त गर्ने स्थिति पनि बन्दैन होइन।
हजुर
अनि हाम्रा जनताको आवश्यकता एकतिर छ, अनि त्यतिर खर्च गर्दाखेरि हाम्रा चाहिँ आधारभूत रूपमा रहेका आवश्यकताहरूमा हामीले बजेट पर्याप्त खर्च गर्न सक्ने स्थिति पनि छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ वास्तवमा त्यहाँ ध्यान दिन सकेका छैनौँ। हामीले दिनु पर्ने त हो, तर मेरो चाहिँ आग्रह के हो भन्दाखेरि नेपाल सरकारले नै यी विशेष क्षेत्रहरू हुन्, काठमाडौँ उपत्यकाको चाहिँ महत्त्वपूर्ण क्षेत्रहरू हुन्, यी क्षेत्रहरूको चाहिँ पूर्वाधारमा विकास गर्न सक्यो भनेदेखि त्यो रकमले आम्दानीले चाहिँ भोलि सरकारले दिने बजेट कम गर्दाखेरि पनि ती नगरपालिकाहरू चाहिँ आफ्नो आन्तरिक स्रोतलाई चाहिँ त्यो पर्यटनकोबाट प्राप्त हुने रकमबाट चाहिँ अलिकति आत्मनिर्भर हुन्छन् कि भन्ने ढङ्गले चाहिँ अहिले सुरुवातमा चाहिँ नेपाल सरकारले अलिकति पैसा खर्च गरिदियो, सहयोग गरिदियो भने चाहिँ सहज हुन्थ्यो कि भन्ने मेरो चाहिँ ऊ हो।
हजुर, भनेपछि तपाईँले भन्न खोज्नु भएको हामीसँग सम्पत्ति छ होइन, पर्यटकको लागि गन्तव्य बन्न हामीसँग सम्पत्ति छ, तर सरकारले हातेमालो गरेर अगाडि बढ्नु पर्यो भन्न खोज्नुभयो नि त।
एकदम निश्चित यो विषयमा चाहिँ मैले खोइ त अहिलेसम्म तपाईँलाई म भन्छु, मलाई लाग्छ पर्यटन बोर्ड अहिले एउटा चाहिँ समन्वयकारी निकाय, उहाँहरूसँग हामीले एक दिन पनि बसेका छैनौँ। भिजिट 2020 यो नगरपालिकाभित्र रहेका महत्त्वपूर्ण यी पर्यटनसँग चाहिँ जोड्न सकिने विषयहरूको हकमा के छ त नगरपालिकाको योजना, हामीले के गरिदिन सक्छौँ, तपाईँहरूलाई कति उ गर्न सक्छौँ भन्ने कुरो विषयमा उहाँहरू हाम्रो नजिक अहिलेसम्म पर्ने भएको छैन होइन। अहिले मैले लाग्छ यो उपत्यकाभित्रको एउटा समग्र रूपमा भिजिट 2020मा देखाउने कुराहरूको हकमा यी नगरपालिकामा पनि छन् भन्ने ढङ्गले चाहिँ समन्वय गरिदिने कुरा, तपाईँको चाहिँ भनौँ न अब बुकलेटहरू प्रकाशित गरेर त्यो बुकलेटमा कागेश्वरी मनोहरा नगरपालिकाका घुम्नै पर्ने क्षेत्रहरू भनेर चाहिँ अब भन्नु गर्ने कुरा। अनि अहिले वास्तवमा उपत्यकाभित्र रहेका चाहिँ ट्राभल एजेन्सीहरू जुन एउटा चाहिँ पर्यटन व्यवसायहरू तीहरूसँग खोइ त हाम्रो नगरपालिका जोडिएको त अब उनीहरूले प्रचार प्रसार गरिदिने, विदेशीहरू टुरिस्टहरू आउँदाखेरि, आन्तरिक टुरिस्टहरू अथवा चाहिँ विदेशी टुरिस्टहरू आउँदाखेरि चाहिँ उहाँहरूको चाहिँ त्यो घुम्ने सेड्युलभित्र पारिदिने होइन, ती कामहरू त कसले गरिदिने त, समन्वय गरिदिने काम त उसले होला।
हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँले?
अनि अन्त्यमा चाहिँ के भने हामीले स्थानीय तहमा निर्वाचित भएर स्थानीय सरकारको नेतृत्व लिइरहेको हालको मौजुदा अवस्थामा हिजोका विगतमा भएका समस्याहरूलाई हामीले बिस्तारै निराकरण गर्दैछौँ। यसमा हाम्रो नगरपालिकामा रहनुभएका नगरवासीहरूले हामीलाई वास्तवमा पर्याप्त मात्रामा पूर्ण रूपमा हामीलाई सहयोग गर्नुभएको छ। अब भोलिका दिनमा हामीले जुन एउटा अभियानको रूपमा विकास निर्माणलाई अगाडि बढाइरहेका छौँ, यो विकास निर्माणमा यहाँको नगरवासीहरूको चाहिँ हातेमालो भएन भने चाहिँ हामीले वास्तवमा हाम्रा सोच होइन, हाम्रा योजनाहरू वास्तवमा सार्थक ढङ्गले हामीले कार्यान्वयन गर्न सक्दैनौँ। त्यस हुनाले मैले यही टेलिभिजन मार्फतबाट म आम नगरवासीहरूमा के हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु भने हामीले गलत गर्दैछौँ भने हामीलाई तपाईँहरूले सचेत बनाइदिनुहोस्, सचेत गरिदिनुहोस् र हामीले यो नगरपालिकालाई समृद्ध बनाउनुको लागि यो नगरवासीको चाहिँ वास्तवमा एक खालको चाहिँ वास्तवमा समस्याहरूलाई हल गर्नको लागि हामीले जुन अभियानका रूपमा सुरु गरेका हाम्रा सबै कार्यक्रमहरूलाई सहज र भनौँ न सक्रियतापूर्वक सम्पन्न गर्नको लागि सहयोग गरिदिनुहोस् भनेर म भन्न चाहन्छु। र मैले अर्को कुरो मैले यहाँ छुटाउनै नहुने विषय के हो भन्दाखेरि वास्तवमा राजनीतिक पार्टीबाट अन्य राजनीतिक पार्टी जस्तो अहिले हाम्रो नगरपालिकामा रहनुभएका क्रियाशील राजनीतिक पार्टीकोबाट तपाईँको चाहिँ आलोचनात्मक सहयोग होइन चाहिँ रह्यो भनेदेखि चाहिँ हाम्रो वास्तवमा नगरपालिका समृद्ध बनाउनको लागि हामीले अगाडि सुरु गरेका जुन हाम्रो अभियानहरू वास्तवमा सार्थक ढङ्गले चाहिँ सम्पन्न हुन्छन् भन्ने कुरामा चाहिँ म यहाँहरू मार्फतबाट चाहिँ सम्पूर्ण नगरवासीलाई चाहिँ निवेदन गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हवस् त दर्शकवृन्द, कार्यक्रम पूर्वाधारको निर्धारित समय आजलाई सकिएको छ। अर्को साता नयाँ विषयवस्तुलाई लिएर कार्यक्रममा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।